राज्य संस्था पुनर्स्थापनाको महत्वाकांक्षी एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी आफै आन्तरिक दलदलमा फस्दै गएको छ। गत असार 25 गतेदेखि अध्यक्ष लिङ्देनले पार्टीका केन्द्रीय सदस्य तथा पदाधिकारीहरूलाई धमाधम कारवाही गर्न थालेका थिए। अहिले पनि त्यो क्रम जारी छ। राप्रपाले 8 जना नेता कार्यकर्ताहरूलाई कारवाहीको तयारी सुरु गरेको छ। यता कारवाहीमा परेका नेताहरूले अध्यक्ष लिङ्देनले स्वेच्छाचारी भएको आरोप लगाएका छन्। कारवाहीमा परेकाहरूको जमात लिएर अगाडि बढेका महामन्त्री धवल शमशेर राणा अध्यक्ष लिङ्देन विरुद्ध अभिव्यक्ति दिँदै आएका छन्। राणाले आफ्नो समूहका नेताहरूसँग निरन्तर संवाद गरिरहेका छन्, तर सहमहामन्त्री प्रकाश रिमालले भने पार्टीभित्र बाहिर आए जस्तो कुनै पनि विवाद नभएको दावी गरेका छन्।
हिन्दू राष्ट्र चाहिन्छ, राज संस्था चाहिन्छ भन्ने पार्टी अब जनता कहाँ जानुपर्ने, सडकमा जानुपर्ने, त्यसलाई आवाज सशक्त चाहिँ उठाउनु पर्ने ठाउँमा केही चाहिँ के भने चाहिँ गतिविधिहरूले त्यसलाई रोक्न खोज्ने, षड्यन्त्र गर्न खोज्ने, कमजोर बनाउन खोज्ने। अब नेतृत्वको अहिलेसम्म वास्तवमा प्रजातान्त्रिक ढङ्गले पार्टीको बैठक राखेरै सबै निर्णयहरू भएको छ, त्यसलाई चाहिँ के भने भएन भन्ने खालका कुराहरू जुन अगाडि आएको छ त्यो चाहिँ ठिक होइन भन्ने कुरो छ। र त्यो वास्तवमा फेरि यो महाधिवेशन नजिक पनि आइरहेछ। त्यो महाधिवेशन नजिक आएपछि कतिपय कुराहरू चाहिँ विधिवत रूपमै महाधिवेशनले पनि टुङ्गो लगाउने विषयहरू छन्।
राप्रपाभित्रको विवादकै कारण केही समय अघि काठमाडौँ जिल्ला अधिवेशनको उद्घाटन नै बिथोलिन पुगेको थियो। धवल शमशेर पक्षका नेताहरूले लिङ्देनले निष्पक्ष निर्वाचन समिति गठन नगरेको, जालझेल गरेको भन्दै नाराबाजी नै गरेका थिए, जसकारण युवाहरूबीच कुटाकुट समेत भएको थियो। अहिले राप्रपाले त्यही बेलामा होहल्ला गर्नेहरूलाई कारवाही गर्ने तयारी स्वरूप स्पष्टीकरण सोधेको छ। कतिपयले राप्रपा विभाजनको डिलमा पुगेको समेत आशंका गरेका छन्, तर सहमहामन्त्री रिमाल भने पार्टीभित्र विवाद हुनु स्वाभाविक रहेको तर्क गर्दछन्।
काङ्ग्रेस एमाले माओवादी भन्दा रासोपा केही पनि फरक छैन र त्यसमा जाने भने जसरी काङ्ग्रेस एमालेलाई चाहिँ के भने हिजोको दिनमा नपत्याएर माओवादीलाई पहिलो शक्ति बनाएको हो नि, माओवादी नै सफल हुन सकेन, त्यस्तै अल्मलिने मात्रै हो। त्यसले गर्दा अब हामीले दलको विकल्प दल होइन, वैचारिक रूपमै विकल्प खोज्नुपर्ने छ, बाटो खोज्नुपर्ने छ। त्यसले त्यो बाटो भने चाहिँ राप्रपा मात्रै हो भनेर हामीले बुझाउन सक्नुपर्छ र ध्रुवीकृत गर्नुपर्छ र त्यो ध्रुवीकृत गर्ने क्रममा हामी लागिरहेछौँ।
अर्कातर्फ महाधिवेशनको समय नजिकिँदै गर्दा पार्टीभित्रका नेताहरू दुई भिन्न भिन्न धारमा विभाजित हुँदा महाधिवेशन नै प्रभावित हुन सक्ने आशंका समेत उत्पन्न भएको छ। यही बीचमा रूपन्देहीमा उपचुनाव हुँदैछ। राप्रपा सांसद दीपक बोराको निधनपछि हुन लागेको चुनावमा समेत राप्रपाको अन्तर सङ्घर्ष छरपष्ट हुन सक्ने समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।